हालेलुया हालेलुया। तिरी परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ प्रभु येशू। आज हामीले ठाउँमा ल्याउनु भयो, धन्यवाद। किन बाइबलमा हामीले पाइन्छ दुखीहरूलाई गरिबहरूलाई सहयोग गर प्रभु। आज साँच्ची नै प्रेमको निम्ति हामी धन्यवाद दिन्छौँ, किनकि मोसालाई, साराहरूलाई पनि, अब्राहमलाई पनि जा आफ्नो घर कुटुम्बलाई छोडेर जा र त्यहाँ पाल टाँगेर बस भन्नुभयो। आज त्यही सारा र अब्राहम बसेको पालमा फेरि हामीलाई ल्याउनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ सुराजा। ओ पवित्र आत्मा इरान दोरी खिमारा सिन्दोरी मिमारा सेरी खान्दोरा खेङ ही बन्दरा रिखा मारा सान्दरा परवा स्यान्दरा से प्रभु धन्यवाद। आज परिवारमा हामीलाई ल्याउनु भयो, हामीलाई दर्शन दिनुभयो, भिजन दिनुभयो, अगुवाई गर्नुभयो, धन्यवाद प्रभु येशू। आज हामीलाई यसरी राहतमा जुटाइनु भयो आफ्नो जनलाई प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र छोटो सेवालाई हामी तपाईँको हातमा राख्छौँ प्रभु। हामी वचन बोल्नेछौँ, प्रार्थना गर्नेछौँ, यी सबै कुरा यो ठाउँका बन्धन तोडेका हुन्। यी छोराछोरीले पनि आशिष पाउनुपर्छ, अनन्त जीवन पाउनुपर्छ प्रभु येशू। एक छाक खाना खाएर होइन प्रभु, अनन्त जीवनको लागि उनीहरूले जीवन पाउनुपर्छ र जिउनुपर्छ। प्रार्थना प्रभु येशू धन्यवाद छ। छोटो सेवालाई तपाईँ हातमा राख्दै हामी आशिष अगुवाई माग्छौँ येशूकै नाममा, आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
सर्वप्रथम त हाम्रो परमेश्वरलाई धन्यवाद। स्वर्ग पृथ्वी सृष्टि गर्ने हाम्रो मालिक हुनुहुन्छ। हामीलाई आमा घरमा हामीलाई बनाउने हाम्रो परमेश्वर, आज विधवाहरूलाई, अनाथहरूलाई, दुखी गरिबहरूलाई हेर्ने परमेश्वर र उहाँले हामीलाई माया गर्ने हाम्रो परमप्रभु हुनुहुन्छ। आमेन। होइन, कति मान्छेलाई थाहा छैन कसले हामीलाई माया गर्नुहुन्छ, कसले हामीलाई खुवाउँछ, कसले हामीलाई प्रेम गर्छ।
आमेन।
हामी गरिबहरूलाई, हामी दुखीहरूलाई, हामी अनाथहरूलाई, असहाराहरूलाई कसले सहारा दिन्छ भन्दाखेरि येशू ख्रीष्टले गर्नुहुन्छ। म पनि एउटा विधवा मान्छे हो, म पनि एउटा टुरी मान्छे हो, म पनि एउटा रोगी मान्छे हो, म पनि एउटा गरिब मान्छे हो। तर आज मैले प्रभुलाई विश्वास गरेँ अनि मैले सबै थोर आशिष पाएको छु। त्यही आशिष आज तपाईँलाई म दिन आएको यहाँ।
हालेलुया।
मेरो परमेश्वरले मलाई अराउनु भयो।
हालेलुया।
मैले प्रार्थना गर्दै गर्दा यिनीहरूलाई तैँले चामल दे भनेर हात दे भनेर मलाई अराउनु भयो। तपाईँलाई मैले चिनेको छुइनँ, तपाईँहरूको मेरो भेटघाट छैन, हामी नजिक छैन, हो कि होइन? यहाँ 1 घन्टा लाग्छ मलाई स्कुटीमा पनि, गाडीमा पनि, होइन? म बाङ्गेबाट आएको। तपाईँलाई मैले कहिले देखेको थिएँ? देखेको छैन। कहिले चिनेको थिएँ? चिनेको छैन। तर हाम्रो परमेश्वर नि स्वर्ग पृथ्वी सृष्टि गर्ने मालिक र आमा घरमा हामीलाई बनाउने मालिकले चिनाउनु भएको। आमेन।
आमेन।
तपाईँले ईश्वरलाई विश्वास गर्नुभएको छैन, तपाईँ ढुङ्गालाई पूजा गरेर बस्नुहुन्छ, तर पनि तपाईँहरू परमेश्वरको सन्तान हो। आमा घरमा बनाउने हाम्रो येशू हुनुहुन्छ, हाम्रो परमेश्वर हुनुहुन्छ। त्यो प्रेमले गर्दाखेरि म एउटा राई जाति हो, म राई जातिमै जानुपर्ने थियो त, के तपाईँले बाटोमा सडकमा बस्ने यो एउटा पाल टाँगेर बस्ने विषयमा आउनु पर्थ्यो त भन्दाखेरि परमेश्वरको प्रेम छ। आमेन।
आमेन।
स्वर्ग पृथ्वी आकाश जुन तारा बनाउने मालिक, अनि ढुङ्गा माटो बनाउने मालिक, रात बनाउने मालिक, दिन बनाउने मालिक चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, होइन? ईश्वर हुनुहुन्छ। त्यो ईश्वरलाई भेट्नुको लागि, ईश्वरलाई पाउनको लागि हामी कहाँ जानुपर्छ? चर्चमा जानुपर्छ। आमेन।
आमेन।
बाइबल पढ्नुपर्छ अनि बाइबलमा सबै कुरा पाइन्छ। म पनि धेरै वर्ष बिमारी भएर, रोगी भएर, क्यान्सर भएर, ब्लड क्यान्सर भएर मलाई घरबाट निकाला गर्नुभयो। मेरो सासूले मलाई अंश दिनु भएन। श्रीमान मरेर गएपछि मेरो छोरा उयो हो, मेरो एउटै छोरा छ अहिले, बुहारी छ, नातिनी छ, होइन? मेरो घर थर केही पनि थिएन। म यसरी पाल एउटा मेरो त तपाईँको त यसो पाल छ, मेरो त यो पाल पनि थिएन। म त्यस्तो अवस्था स्थितिमा म थिएँ। तर जब मैले यसलाई विश्वास गरेँ, चर्च धाउनु थालेँ, निरन्तर चर्च धाउनु थालेँ, बाइबल पढ्नु थालेँ, अनि आज परमेश्वरले मलाई आशिष, आज 56 जिल्ला 57 जिल्लामा यसरी हात बाँड्दै बाँड्दै, होइन, हजारौँ मान्छेले हात यसरी बाँड्दै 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 आज यहाँसम्म ल्याउनु परमेश्वरले। आमेन।
आमेन।
ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद दिउँ। हालेलुया। उनीहरूको प्रेममा आन्छ।
हालेलुया।
म जस्तो एउटा विधवाले म सडकमा बस्ने एउटा पाल त थिएन, तर यी पाल यति राम्रो छ, मेरो त यो पाल पनि थिएन, होइन? त्यस्तो व्यक्ति थिएँ म, त्यस्तो स्त्री थिएँ म, होइन? आज परमेश्वरले यसरी उहाँको प्रेमले, उहाँको वचन पवित्र बाइबल धर्मशास्त्रले आज मलाई आशीर्वाद दिनुभयो। हो, यही आशिष तपाईँहरूले पाउनु भएको होस्। आमेन। तपाईँहरू विधवा हुनुहुन्छ, होइन?
आमेन।
तर हाम्रो परमेश्वरले हामीलाई हेर्नुहुन्छ। विधवा पक्ष म बोल्छु, टुराहरू अनाथहरूलाई उनीहरूको विषयमा बोल्छु, म माया गर्छु उनीहरूलाई भन्नुभएको छ। आमेन। है, परमेश्वरलाई धन्यवाद।
आमेन।
र आज यहाँ वचन हितोपदेशको हामी 28:27 मध्ये म पढ्छु। 26मा आफैमा भरोसा राख्ने व्यक्ति मूर्ख हो, तर बुद्धिमान हिँड्ने सुरक्षित रहन्छ अरे।
अनि हेर्न कस्तो लाग्छ?
आमेन।
अनि आमेन।
आफ्नै भरोसा गर्ने चाहिँ मूर्ख हो अरे, तर परमप्रभुमाथि भरोसा गर्ने, यसुलाई विश्वास गर्ने, चर्चमा धाउने, बाइबल पढ्ने चाहिँ के हुन्छ अरे? बुद्धिवन्ती, बुद्धिवाला, ज्ञानवाला।
बुद्धिमान।
अनि उसले ज्ञान र बुद्धि जब स्वर्गको पाउँछ नि, उसले अनन्त जीवन पनि पाउँछ। आमेन। र उसले संसारमा पनि कुनै अभाव हुँदैन।
आमेन।
आज मलाई कुनै अभाव छैन, मेरो पेन्सन छैन, आउने बाटो छैन, होइन? कसरी मलाई कमाएर दिने व्यक्ति छैन। मेरो छोरा यहाँ छ, ऊ सुतेर खान्छ, उसको काम केही पनि छैन। मेरो बुहारी डन बक्समा टिचर काम गर्छ, होइन? त्यसले कमाएको उसैलाई पुग्दैन खर्च, मैले उल्टै खर्च दिनुपर्छ उसलाई, होइन? तर आज मेरो प्रभुले मलाई कति दिनुभएको छ, मैले आफूले खाएर लाएर यत्रो मेरो घरमा हेर्नुहोस् पाहुनाहरू कति हुन्छ, होइन? 15 जना, 20 जना, कहिले 50 जना हुन्छ, 3 जना, 4 जना, 5 जना, कहिले घर पाहुना अटुट हुन्छ। त्यत्रोलाई खुवाउनु, लुवाउनु, भेटिदिनु सबै प्रभुले मलाई माथि जुटाइदिनु भएको छ। आमेन। सारा संसारबाट उहाँले भेटी आफ्नो पैसा जुटाउनु भएको छ।
आमेन।
तपाईँले भेटी बुझ्नुहुन्न नि, होइन? भेटी भने के हो? पैसा। उहाँले जुटाउनु भएको छ, खाना भात जुटाउनु भएको छ। किन बाइबलमा म लागेको कारण, बाइबलमा मैले चाहिँ एकदमै ध्यान दिएको कारणले गर्दाखेरि चाहिँ बाइबलमा ध्यान दिन्छौँ, यी सबै कुरा प्राप्त गर्न सकिन्छ। किनकि मैले पाएको छु नि त, हो मैले पाएर म तपाईँलाई भन्दैछु। नभएको कुरा बोल्नु हुँदैन, बाइबल भन्दा झुटो नबोल, तेरो जीवनमा श्राप आउँछ भन्छ बाइबलले। त्यस्तो श्राप कुरा हामीले कहिले बोल्नु हुँदैन। आमेन। आशिष कुराहरू बोल्नुपर्छ अनि आशिषै हुन्छ, हो कि होइन?
आमेन।
बाइबलमा हामी पाइन्छ भने अब्राहमलाई र सारालाई उनीहरू 90 वर्ष उमेरसम्म छोराछोरी थिएन, तिमीहरूको घर छोड, सम्पत्ति छोड, जाऊ त्यो फलाना ठाउँमा गएर बस। यस्तै पाल टाँगेर बसे हाम्रो पिता पुर्खा बाजेहरू, हाम्रो बोजूहरू पनि यस्तै प्लास्टिक टाँगेर पाल टाँगेर बस्दाखेरि परमप्रभु सिधाएर बोल्नु भएको छन्, तँलाई हेर अब्राहम सारा, तँलाई सन्तान दिन्छु, तँलाई छोरा दिन्छु। 90 वर्ष पुग्दा छोरा पाउँछ कसैले? तर बाइबलमा पाएको छ। आमेन।
पाएको छ, पाएको छ। आमेन।
शक्तिशाली येशू मसीहको शक्तिले चाहिँ 90 वर्ष छोरा पाएको बाइबलमा पाइन्छ।
पाएको छ, पाएको।
भनेपछि यो पाल महान पाल हो। आमेन। यो महान प्रभुको आशिष हो यो पालको घर चाहिँ।
आमेन।
हामीले यस्तोलाई हेला गर्नु हुँदैन, हेप्नु हुँदैन। जसले हेप्छ र हेला गर्छ उस चाहिँ हेलिन्छ, होइन? बाइबलले यो भन्छ नि त, शिक्षा आज हामीलाई दिनुभएको छ। त्यही शिक्षा कारणले गर्दाखेरि आज हामी यहाँ आएको हो, होइन? यो प्रभुले जुटाउनु भएको आशिष यी सारा संसारबाट आफ्नो छोराछोरीहरूले अमेरिकाबाट, अस्ट्रेलियाबाट, अरू ठाउँबाट दिनरात हामीले बिमारी रोगीहरू निको भएर आएको भेटीको पैसा है यो चाहिँ। रातभरि सुत्दिनँ, 40 दिन 40 भयो हामीले अन्न खाएको छैन, मैले नुन खाएको छैन, मैले अब 9 वर्ष भयो बिहानको मैले भातै खाएको छैन। यसरी भोक भोकै बसेर रातभरि अनिँदै बसेर दिनरात अरूको निम्ति खटेर चाहिँ आएको भेट्यो। आमेन।
आमेन।
आएको पैसा हो यो है, आएको चामल हो यो। म सजिलै मैले अर्को धुतेर लुटेर लिएको यो रासन होइन, यो राहत होइन। रातभरि अनिँदै बसेर दिनभरि भोक भोकै बसेर पानी पनि नखाइकन अरूको भलाइको निम्ति प्रार्थना गरेको कारणले गर्दा मेरो प्रभुले मेरो पुकार सुन्नु भएर जुटाउनु भएको। आमेन।
आमेन।
त्यसै कारणले गर्दाखेरि यो तपाईँहरू खानु मात्रै होइन, यो त तपाईँको के यो चामलले तपाईँ दुई छाक चार्ला सधैँभरि पुग्छ त? पुग्दैन।
पुग्दैन।
तर पवित्र बाइबल वचन हामीलाई सधैँभरि पुग्छ। आमेन।
आमेन।
तपाईँले यसलाई विश्वास गर्नु इच्छा गर्नु, इच्छा लाग्छ गर्नुहोस्, इच्छा लाग्दैन नगर्नुहोस्, त जबरजस्ती कुरा छैन। तर हामीले यसलाई विश्वास नगरेसम्म हामीले शान्ति पनि पाइँदैन रहेछ।
छैन,
मैले पाइनँ नि त, मैले कहिले शान्ति पाइनँ।
पाइँदैन, पाइँदैन।
म कति शान्ति खोजेर हिँडेँ, म कति निको हुनु खोजेँ, तर कहीँ म निको भइनँ। म कति मैले अनन्त जीवन खोजेँ, मैले कहीँ पनि पाइनँ। अनगन्ती मन्दिर धाएँ, अनगन्ती पूजापाठ गरेँ, अनगन्ती मैले पैसा कमाएको, मैले 10 वर्ष साउदी कमाएको पैसा सबै मैले मन्दिरमै गएर सकेँ। तर लास्टमा अन्तिममा बोल्नु नसक्ने म भएको थिएँ। तर मेरो प्रभुले आज मलाई माया गर्नुभयो। मेरो प्रभुले मलाई आज यसरी आशिष दिनुभयो भने यो आशिष तपाईँलाई मिलोस्। आमेन। यो मेरो भनाइ हो, यो मेरो उद्देश्य हो।
आमेन।
किनकि ख्रीष्टले यसले यही चाहनुहुन्छ। अनि आफूमाथि भरोसा नराख्ने, परमाथि भरोसा राख्ने, परमप्रभुमाथि भरोसा राख्ने। आमेन। अनि यहाँ 27ले भन्नु, जसले गरिबलाई दिन्छ उसलाई कुनै अभाव हुँदैन अरे।
आमेन।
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 तर जसले तिनीहरूप्रति आँखा चिम्लन्छ त्यसले धेरै श्राप पाउँछ अरे।
मिना दिकेसो त्यस्तो
हो, तपाईँहरू म यो बाटो कतिचोटि हिँड्छु, म यो बाटो होइन, मेरो घर बाङ्गे हो नि त। म कहीँ जानुपर्छ, पूर्व जानुपर्छ यही बाटो आउनुपर्छ, पश्चिम जानुपर्छ यही बाटो हिँड्छु।
एकछिन समय
तपाईँलाई हेर्दै मात्रै हिँडेको भए म श्राप पाउने थिएँ नि त। तर आज जति थियो त्यतिमा यहाँ तपाईँलाई बाँड्न म अब के पाउँछु? आशिष पाउँछु। आमेन।
आशिष। आमेन।
हो, त्यसले गर्दाखेरि जसले गरिबलाई दिन्छ, एउटा आत्माको गरिब, एउटा शारीरिक गरिब। या तपाईँहरू अब शरीरको गरिब हुनुभयो, हामी विश्वासी कति हामी आत्माको गरिब हुन्छौँ। हामीसँग वचनै छैन। म विश्वासी हो, म बाइबल पढ्छु, तर बाइबलको आधारमा हिँडेको छुइनँ भने म एउटा भोकमारी नै हो, म एउटा भोका हो, म एउटा गरिब हो, म एउटा नाङ्गा हो।
होइन,
तर यति म प्रभुलाई विश्वास गरेको छु, म चर्च धाउँछु र त्यो चर्चमा सिकेको शिक्षा चाहिँ म लिएर हिँड्दैछु भने म भोका पनि हुँदिनँ, म नाङ्गा पनि हुँदिनँ, मेरो घरमा अशान्ति पनि हुँदैन, म रोगी पनि हुँदैन, केही पनि हुँदैन। आमेन, हालेलुया।
आमेन। हालेलुया, हालेलुया, हालेलुया।
है, मेरो जीवन आज यो छ नि त। कति लाखौँ लाख मेरो पैसा सकियो त। तर आज यसुलाई पाएको मैले 9 वर्ष मात्रै भयो यसुमा आएको म। तर 9 वर्ष मेरो टाउको पनि दुखेको छैन, मेरो एक रुपियाँ पैसा खर्च भएको छैन। आमेन।
आमेन।
जति खर्च गरिबलाई दिँदा, दुखीलाई दिँदा, बिमारलाई दिँदा, होइन, उहाँको सेवाकाईमा दिँदा मात्रै मेरो खर्च भएको भनेको, न अरू कुरामा कुनै कुरा खर्च छैन। किनकि मेरो प्रभुले आज यति धेरै आशिष दिनुभएको छ। यो आशिष सारा संसारलाई मिलेको होस्, होइन। र आज गरिबलाई तपाईँलाई हामीले हेपेको हो होइन, तपाईँलाई माया गरेको, ख्रिस्टको प्रेमले माया गरेको, स्वर्गीय प्रेमले माया गरेको। न तपाईँको जाति मिल्छ? तपाईँहरू कुन जाति अरे?
उहाँहरू धेरै जाति छन्।
के जाति?
माछा।
मला गोरी, माछा मार्ने जात होइन, गोरी।
कोही छोरी छन्, कोही गोर्खा।
म राई, जाँडो सिकाएर मात्ने राई हो, होइन।
हो त।
तर आज मात्न छोडेर किन तपाईँहरू गोरीको बिचमा म आएँ त भन्दाखेरि आज पवित्र बाइबलको वचन अनुसारले, आमेन, बाइबलको आधारले, बाइबलको प्रेमले गर्दाखेरि यो प्रेम जागेको हो।
आमेन।
न म राई मान्छे, म त मक्खा आफ्नो उमा बस्नु नि होइन र, किन यस्ता जातिहरू बिचमा, किन यस्तो बिचमा आउनु पर्यो त, होइन? तर यसुले यस्तोलाई माया गर भन्नुभएको छ, आमेन।
आमेन।
यस्तोलाई तैँले वास्ता गर, यस्तोलाई तैँले फिक्री गर, यस्तोलाई तैँले प्रार्थना गर, होइन, यिनीहरूलाई दे, यिनीहरूलाई खुवा, होइन। प्रभुले हामीले माथि अराउनु भएको छ नि।
र धेरै भएर तपाईँलाई खुवाउनुमा आएको होइन, मेरो ब्याङ्क ब्यालेन्स छैन, मेरो दिनैपछि आउने बाटो छैन भन्दैछ बारम्बार। तपाईँ रात दिनको मेरो रुवाईले र जति रोगी निको हुनुहुन्छ उहाँलाई उत्साह हुन्छ, आशिष आउँछ, शान्ति मिल्छ, उनीहरूले पठाएको यो पैसा है, त्यो जुटेको है, होइन। त्यसले गर्दा परमेश्वरलाई धन्यवाद होस्। यो जुटाउनु भएको लागि हामी प्रार्थना गर्नेछौँ। अनि हामी जम्मा 5 घरलाई यहाँ नाम त हामीले लेखेका छैनौँ, तर हामीले एक एक रात दिनेछौँ। तर छोटो यो प्रभुको यो आशिषले तपाईँको जीवनमा शान्ति मिलोस्, मेलमिलाप मिलोस्, आनन्द मिलोस्, तपाईँले सेवासँग जाने मन होस्। रोगी बिमारी यदि हुनुहुन्छ भने यो खाँदा खाँदै निको हुनुभएको होस्। आमेन।
आमेन।
कसैलाई तपाईँलाई कुनै नराम्रो कुरा छ भने पनि यो खाँदा खाँदै राम्रो कुरा भएको होस्। आमेन।
आमेन।
तपाईँलाई त्यो सपना राम्रो आओस्, दर्शन राम्रो आओस्। अब यो अहिले जग्गा यसरी बस्नुभएको छ, त्यो पनि पाल टाँगेर यहाँबाट सरकारले उठायो भने पनि कुनै तपाईँको व्यवस्था होस्। आमेन।
आमेन।
तपाईँले कुनै ठाउँमा परमेश्वरले अथवा हाम्रो सरकारले तपाईँलाई पनि माया गरिकन एउटा कुनै व्यवस्था हुन सकेको होस्, होइन। तपाईँको छोरा बुहारी फल्दै फुल्दै जाओस्, तपाईँको आमालाई सेवा गर्नुहोस्, आफ्नो आमालाई आदर गर भन्छ बाइबलले, होइन। बुहारी भएर बुहारी जस्तै भएर जिउनुहोस्, छोरा भएर छोरा जस्तै जिउनुहोस्, आफ्नो आमाको आदर गर्नुहोस्, आफ्नो आमा बाबालाई प्रेम गर्नुहोस्, होइन। उहाँलाई जेमी काम गरेर भए पनि जे उहाँलाई के खानुहुन्छ उहाँलाई, होइन, त्यो हेर्नुहोस्, त्यो छोरा बुहारीको कर्तव्य हो। जसले आफ्नो आमा बाबुको आदर गर्छ, सासू ससुराको सेवा गर्छ, त्यो असल बुहारी हो। हामी बाइबलमा पाइन्छ, सबै शिक्षा हामी बाइबलमा पाइन्छ। कसले मान्छे कसरी जिउनुपर्छ, कस्तो हुनुपर्छ भनेर बाइबलमा हामी शिक्षा पाइन्छ है। म त्यही शिक्षा म तपाईँलाई सेयर गर्दैछु, होइन। मैले पनि गर्दै नै आएँ। म पनि एकपल्ट बुहारी थिएँ, नातिनी थिएँ, छोरी थिएँ, अनि श्रीमती भएको थिएँ। अहिले म बोजू भइरहेको छु। आमेन।
आमेन।
मैले बोजू भइरहेको छु। मैले मेरो भूमिका निभाउनुपर्छ, मेरो कर्तव्य मैले निभाउनुपर्छ, मैले व्यवहारमा मैले उतार्नुपर्छ। आमेन। जब व्यवहारमा उतार्दिनँ भने व्यर्थैको जीवन हो, म नरकको भागीदारी हुन्छु है।
आमेन।
त्यसले गर्दाखेरि परमेश्वर धन्यवाद हुन्छ। ल दाइ, राजकुमारलाई प्रार्थना गरौँ अनि उहाँलाई दिनेछु म। ल, हालेलुया।
हस्।
तिरै अबा पिता, हामी हजुरलाई धन्यवाद दिँदै हजुर चरण फेरि पनि आउँछौँ।
महान जिउँदो जीवित परमेश्वर पिता, धन्यवाद छ। आज विशेष गरेर आज धेरै दिनको अन्तरालमा आज नयाँ गरी जुन मिसन तपाईँले पठाइदिनु भयो यस ठाउँलाई, तपाईँ परमेश्वरले आफ्नो यसरी अनाथहरूलाई अनि गरिब दुखीहरूलाई त्यो त दिइनेछ भनेर भनिएको छ।
हजुर वचन ठाउँमा छोड्ने अवसर मौका दिनुभयो, म हजुरलाई धन्यवाद दिन्छु प्रभु। तपाईँको छोरी छोराले मुठी खोल्नु भएर यसरी हामीले दिन पायौँ उहाँहरूलाई प्रभु येशू, धन्यवाद। सारा देशमा रहनुहुने तपाईँको दासदासीलाई प्रशस्त आशीर्वाद दिनु प्रभु येशू।
जसले आज तपाईँ परमेश्वरले त्यो जुन
जतिले उहाँले पठाउनु भयो, दिनुभयो, दया लाग्यो, माया लाग्यो प्रभु।
बाइबलको जुन यूहन्ना 14:14 मा लेखेको छ, येशूको नाममा तिमीले जे माग्दछौ त्यो म पूरा गर्नेछु तपाईँले प्रतिज्ञा गर्नुभएको छ।
र आज यसरी ठाउँमा आउनु पायौँ, तपाईँलाई धन्यवाद दिन्छ येशू राजा। हालेलुया। आज छोरीलाई हामी आशिष बोल्छौँ, उद्धार र मुक्ति बोल्छौँ, रोगी बिमारी हुन्छ चङ्गाई छुटकारा बोल्छौँ, स्वर्गीय शान्ति आनन्द बोल्छौँ।
फिलिपी 4:19 अनुसार पनि तपाईँको आफ्नो छोराछोरीलाई यसरी मिसन गरेर पठाइदिनु भयो, धन्यवाद छ।
उहाँको चुला चौकामा यो सुत्ने ओछ्यान बिस्तारामा पनि तपाईँले अभिषेक बनेको प्रभु येशू।
अनि जुन यो राहत किन्ने अनि यो जुटाइदिने यहोवा यिरे परमेश्वरलाई म धन्यवाद दिन्छु।
जसरी सारा र तपाईँले अब्राहमलाई पालमा राख्नुभएको थियो अनि तपाईँले बोल्नुभएको थियो सारा अब्राहमसँग, आज त्यही कुरा हुन सकोस् यो ठाउँमा पनि, यो पालमा पनि भनेर प्रार्थना गर्छु प्रभु येशू।
अनि यो राग खाएर पुष्ट हष्ट भएर त्यतिकै होइन, तर सुसमाचार हुन सकोस्, कुसमाचार होइन, सुसमाचार हुन सकोस्। प्रभु यहाँको छोराछोरीहरूले सबैले खाइ पियाएर बल तागतद्वारा त्यो तपाईँको महिमाको काम हुन सकोस्।
यो ठाउँलाई नै हामी आशिष बोल्दछौँ, यो ठाउँका मान्छे झुम्का एरियालाई नै हामी त रगतमा सिल गर्दछौँ, वचनले सिल गर्दछौँ।
प्रभु यो दिने दाताहरूलाई, यो मुठी खोल्नेहरूलाई प्रशस्तमा स्वर्गीय आशिष गरेर पुरा आयु भएको होस्।
हालेलुया। रिबान्दो र खाली आइसा मारा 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 मासे रेबे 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 रे बारा बारा सन्दरा स हो त त त त त त त रि बाबा बारा खन्दोरी ल बारा से।
ओ प्रभु पवित्र आत्मा त्रिएक परमेश्वर पिता, ओरी खाराबा रेबे बेसे खेरेबा रोमा खरोबा ओरे बेबे बेबे से खेरेबा रबा सखाराबा रोमा मसखाराबा रिमो मम होरकबा पिता पुत्र पवित्र आत्मा, न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले।
प्रभु हजुरले सहयोग गर्नुहोस् प्रभु। आज उहाँले चल्नी पर्नु भएको छ प्रभु, उहाँलाई कुनै बस्ने ठाउँ हुन सकेको होस्, कुनै सुविधा हुन सकोस् प्रभु येशू। उहाँको छोरा बुहारीमाथि, छोरी ज्वाइँमाथि, आमा बाउमाथि, नाति नातिनामा तपाईँको नजर रहोस् प्रार्थना गर्छु प्रभु येशू।
प्रभु आज त्यो तपाईँको पवित्र आत्माले यसरी संसार तपाईँले ढाक्नु भएको छ।
धन्यवाद। अब यो भूमिले पनि आशिष पाउनुपर्छ प्रभु, श्राप होइन प्रभु, हामी प्रार्थना गर्छौँ येशू।
आज यो संसार तपाईँको हातमा छ, किनभने तपाईँ राजाको राजा हुनुहुन्छ, परमेश्वरको महान परमेश्वर तपाईँ हुनुहुन्छ, जसद्वारा आज यो जुटाइदिनु भयो।
हालेलुया। हजुरको वचन हामीले यहाँ घोषणा गरेका छौँ। हालेलुया। जिउँदो येशू, जिउँदो परमेश्वरले स्वर्गबाट हेर्नुहोस् यो ठाउँलाई प्रभु येशू, ती जातिलाई, घरानालाई प्रभु येशू।
धन्यवाद। यहाँ जुन ल्याउनु भयो यो यसरी मिसन बोक्नेहरूलाई तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहोस्।
आज उनीहरूको जाति कोरी भने जो जाति राखिदिएको छ मानिसले संसारको प्रभु येशू, त उनीहरू महान व्यक्ति बन्नुपर्छ त तपाईँले बनाउनुहोस् प्रभु, किनकि तपाईँमा कुनै अचम्म कुरा छैन।
उहाँहरूको कुनै गाह्रो खाँचो नहोस्, हिँड्दा डुल्दा कुनै अप्रिय घटना नघटोस्, हरेक परिस्थितिमा तपाईँको पवित्र आत्माको सङ्गति दिनुभएको छ।
संसारको मान्छेले हामीलाई हेपेर के हुन्छ प्रभु, संसारमा चाहिँ निच गरेर के हुन्छ र हजुरले हामीलाई तिनीहरूलाई माथि माथि उचाल्नुहुन्छ।
ओ प्रभु तपाईँ परमेश्वर यति खोज्नु भएको छ आफ्नो छोरीले। प्रभु आज साँच्चै नै तपाईँले खोज्नु भएको रहेछ प्रभु।
बाइबलले भन्छ तिनीहरूलाई पुच्छर शिर तुलाउँछु।
त्यो दिनहरूले हाम्रो जीवन, मेरो जीवनमा नै आएको प्रभु तपाईँ यीशुलाई महान पवित्र आत्मा परमेश्वर आज जुन तपाईँले प्रभु यो सुसमाचारलाई खेर जान दिनु छैन।
हजुरले भन्नुभयो प्रभु, अब छोरा चाहिँ शिर हुनुपर्छ भनी प्रार्थना गर्नेछ येशू राजा। हालेलुया प्रभु, विधवाको पुकार सुन्नुहोस् र अनाथहरूको पुकार सुन्नुहोस् स्वर्गबाट प्रभु येशू। यी रासायनिक शुद्धिकरण छ, अशुद्ध छ शुद्धिकरण होस् प्रभु येशू, पवित्र हुन सकोस् प्रार्थना गर्छु येशू राजा।
तपाईँ परमेश्वरले भन्नुभएको छ, 2 इतिहासको 14 मा लेखेको छ, मेरो यति आफ्नै नाम दिएको प्रजाले आफ्नो दुष्ट चालबाट फर्केर प्रार्थना गर्छन्, म स्वर्गबाट सुन्नेछु, त्यसको पापले म क्षमा गर्नेछु भनेर लेखिएको छ।
Hallelujah. Jesus, Jesus, in the name of Jesus Christ, Lord Jesus Christ, Lord Jesus Christ, hallelujah.
hallelujah. प्रभु धन्यवाद छ। यसरी नै तपाईँको मिसन बोक्ने जुन छोराछोरीलाई तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहोस्।
प्रभु म स्वर्गीय शान्ति र आनन्द माग्छु, उद्धार र मुक्ति घोषणा गर्छु प्रभु।
कुनै कुरोले साँच्चै नै बाइबलमा लेखिएको छ, आज जुन नहुम 1:7 लेखिएको छ, परमेश्वरमा भरोसा राख्नेले उहाँले नै हेरविचार गर्नुहुनेछ भनेर लेखेको छ।
यो वचन आओस् जीवनमा प्रभु। हालेलुया येशू, हालेलुया। उनीहरूको भोका, उनीहरूको नाङ्गा, उनीहरूको चिसो, उनीहरूको तातो तपाईँ बुझ्नुहुन्छ प्रभु येशू। सहायता गर्नु कमाइहरूमा आशीर्वाद दिनुहोस् प्रभु।
भजन संग्रह 50:15 लेखिएको छ, जुन सङ्कष्टको दिनमा मलाई पुकार, तँलाई म छुटाउने छु र मेरो महिमा गर्नेछस् भन्नुभएको छ।
नराम्रो खानेकुराबाट तपाईँले वञ्चित गराउनुहोस् पिता। नराम्रो खाएर पिएर के लाभ हुन्छ र प्रभु?
आज तपाईँको छोराछोरी यहाँ जुन दिने दाताहरूलाई तपाईँको महिमा गर्ने छोराछोरीलाई असल बनाउनु भएको रहेछ।
तपाईँले त्यो कुराबाट बचाउनुहोस् छोराछोरीलाई म प्रार्थना गर्नेछु येशू। Hallelujah, hallelujah, Lord Jesus Christ,
प्रभु यो mission बोक्ने साँच्चै नै तपाईँको ज्योतिले सदा सर्वदा अनन्त जीवनलाई यसरी यो संसारलाई यसरी छाइराखेको होस्।
Jesus प्रभु।
प्रभु धन्यवाद छ। यो हाम्रो सारा अर्थ बिन्तीहरू तपाईँले सुनिदिनु भयो। धन्यवाद, धन्यवाद।
प्रभु धन्यवाद छ। आज यो जुन मिसन लिनुहुने तपाईँको छोराछोरीलाई साँच्चै नै यो ठाउँमा तपाईँले पठाउनुभयो, उहाँले मार्गदर्शन देखाउनु भएछ, भिजन देखाउनु भएछ, धन्यवाद छ।
बाबु कति मिनट भयो? धेरै भयो भने बन्द गर। जिजस प्रभु,
अनि यहाँ जति पनि यो लिने दाताहरूलाई मुठी खोल्नुभयो, त्यसको निम्ति तपाईँलाई आशिष दिनुहोस्।
सधैँ सेवा गर्नको लागि सहायता गर्नुहोस् प्रभु। शरीर बाँचुन्जेल रहन्जेल प्रभु तपाईँले यही सब मलाई खडा गर्नुहोस् प्रभु।
अनि यहाँ जुन खानेहरूले खाएर मात्रै होइन, पर्याप्त हुने छैन, तर सुसमाचार होस्, यसद्वारा चाहिँ उनीहरूले शिक्षा पाउन सकेको होस्।
म बाँचुन्जेल यसरी मलाई डोराउँदै लानुहोस् प्रभु आफ्नो राज्यमा।
किनभने एउटा तपाईँ परमेश्वर प्रभु येशूले पनि कुनै लेखेको पढेको चेला बनाउनु भएको थिएन, एउटा मछुवारेहरूलाई चेला बनाउनु, जसरी पत्रुस जस्तो उहाँ चाहिँ एउटा धोती लाएर हिँड्ने चेला बनाउनु भएको छ।
म यही प्रार्थना गर्छु प्रभु, म जस्तो पीडितमा परेका मानिसहरूलाई म सहयोग गर्न सकौँ, मलाई जुटाउन सकौँ तपाईँको नाम म प्रार्थना गर्छु।
उहाँ कति महान व्यक्ति हुनुभयो अन्तिममा गएर प्रभु।
हालेलुया, Jesus Christ, हालेलुया।
यसरी नै यी नानीहरूले जुन खाने पिउनेहरूले पनि सबैले सुसमाचार पाउनुहोस्। असल आगामी दिनहरूमा प्रभु येशू ख्रीष्टले आफ्नो मुक्तिदाता भनेर चिन्नु सक्ने आत्मा दिनुहोस् भनेर बिन्ती प्रार्थना गर्दछु।
Jesus प्रभुको आत्मा दिनुहोस् उहाँलाई। साँच्ची नै उहाँलाई 50 स्वर्ग छ, मरेपछि नरकमा जानु हुँदैन छोराछोरी प्रभु तपाईँको भेटी आज खाएर प्रभु प्रार्थना गर्नेछु प्रभु।
प्रभु धन्यवाद। हामीले धेरै प्रार्थना गरिराखेका छौँ प्रभु। आज तपाईँ परमेश्वर चिन्ने असल परमेश्वर तपाईँ मात्र होइन, किनभने उहाँले त्यो ढुङ्गा मुढा तन्त्र मन्त्र पाप बलि गर्ने हृदयहरू येशूको नाममा हटेको भनेर बिन्ती र प्रार्थना गर्दछु।
स्वर्गीय जीवन पाउनुपर्छ। सपनामा बोल्नुहोस्, दर्शनमा बोल्नुहोस्, येशूको रगतमा हामी त्यसलाई दूर होस् भन्ने प्रार्थना गर्छौँ।
तपाईँ परमेश्वरको रगतले सबै त्यो रद्द गरेको कुराहरूलाई म बिन्ती र प्रार्थना चढाउनुहोस्, किनभने वचनमा बोल्नुभएछ तिमीहरूको प्रार्थना म कहिल्यै खेर जान दिने छैन भन्नुभएको छ प्रभु।
अन्धकारलाई त्यसलाई हट्नुपर्छ। Jesus, आमेन, आमेन, आमेन।
तिमीहरूले पुच्छर होइन, म शिर तुल्याउने छु भन्नुभएको छ प्रभु।
Jesus Christ Lord,
धन्यवाद छ। यो यसरी आज हामी छोटो भन्दा छोटै राखिदिनु गइरहेको छ, कुनै पनि बाधा विघ्नहरू नआएको होस् भन्ने बिन्ती प्रार्थना गर्दै बाँकी समय बाँकी घडी अब यहाँबाट हामी छुट्नेछौँ।
प्रभु जिजस,
यहाँ दिए पश्चात उहाँहरू जोद्वारा बाटोघाटोमा सुरक्षा साथ आफ्नो गन्तव्य पुग्नुमा सहायता गर्नुहोस् अनि हामी रहने प्रति अनि म प्रति पनि तपाईँ रहिदिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दै बाँकी घडी बाँकी समय हाम्रो सारा आत्मा प्राण जीवन तपाईँकै हातमा समर्पण गर्दै आशिष माग्छु ख्रीष्ट येशूको उच्च पवित्र नाउँमा, आमेन।
जिजस लासलाई आमेन।